सबैमा मेरो नमस्कार छ, अभिवादन छ। खुसी लाग्यो आज यहाँ आउन पाइयो र जरो किलो अभियानसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि मैले यो स्लाइडमा पनि जरो किलो अभियानकै नाम लेखेको छु र मेरो बोलाइ चाहिँ नेपालको सीमा समस्या अनि समाधानको उपाय। हामीमध्ये कति मान्छे समस्या मात्रै ओकल्छौँ, समस्या मात्रै ओकल्छौँ, समाधानको कुरा केही बोल्दैनौँ। हामीमध्येमा मै पनि त्यसै गर्थेँ पहिले पहिले। धेरैजनाबाट मलाई ड्याङड्याङ र डुङडुङ आएपछि समाधानको विषयमा किन बोल्दैनस् भन्यो भने अनि मैले समाधानको उपाय पनि छ्यास्स हालेको छु। मेरो बोलाइ चाहिँ 40-45 मिनटको हुन्छ। त्यसपछि 1 घन्टाभित्रमा म यहाँबाट भाग्नु छ मलाई। गोकर्ण फरेस्ट रिसोर्टमा अर्को कार्यक्रम भएको हुनाले म लगभग 40-45 मिनट। त्यसपछि मैले बोलेको कुरामा यहाँहरूले फिडब्याक दिनुहोला है, किनभने ज्ञानको ज्योति मसँग धीमा ज्योति छ भने यहाँहरूसँग अलि चहकिलो ज्योति पनि हुनसक्छ यो विषयमा। त्यस कारणले गर्दाखेरि मलाई फिडब्याक दिनुहोला, प्रश्न गर्नुहोला, मैले छुटाएको कुराहरू चाहिँ अब पनि बताइदिनु होला, जसमा कि म लाभान्वित हुन सक्छु र मैले अर्को ठाउँमा यस्तो प्रेजेन्टेसन गर्न पाउँदाखेरि चाहिँ यी कुराहरू पनि म हालेर सिमाना अङ्कन गर्ने अन्तर्राष्ट्रिय सिद्धान्त के के छ, सीमा विवाद कहाँ कहाँ छन्, के के छन्, अनि सीमा विवाद नेपालको सीमा विवादको कुरा गर्दाखेरि हामीले हाम्रो छिमेकी दुवै दुवै देशको कुरा गर्नुपर्छ, नेपाल र भारतको मात्रै होइन, नेपाल र चिनको पनि। यस्ता कुराहरू म गर्नेछु दुवै। अनि सीमा समस्यामा तपाईँहरूले बेला बखतमा सुनि आउनुभएको कालापानीको सीमा समस्या बेला बेलामा सुन्नुभएको होला, सुस्ताको समस्या सुन्नुभएको होला। के हो त यो कालापानी सिमाना भनेको र यो सीमा समाधान गर्नलाई कस्तो कूटनीतिक चाहिँ अपनाउनुपर्छ भन्ने। अब म कति विलम्ब नगरिकन म तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि जान्नुभएको होला के हो सिमाना भनेको के हो। भ्याट तपाईँको साथीले ल भन त सिमाना भनेको के हो भनेर त तपाईँलाई सोध्यो भने के भन्ने भन्दाखेरि यसको जवाब सिमाना भनेको यस्तो रेखा हो जसले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सबभन्दा अन्तिम भूभाग देखाउँछ, अङ्कन गरिएको हुन्छ, यसैलाई सिमाना भनिन्छ। र एउटा कुरो हेर्नुहोस्, अब सिमाना भनेको के हो, एउटा अब नक्सामा नेपाल र भारतको बिचको सिमानाको रेखा खिचिन्छ नि, यो रेखा मात्रै होइन, तर सिमाना भनेको कुनै देशको सीमान्त भूमि पनि यसले वर्णन गर्छ। र अर्को कुरो, अब त्यो अन्तर्राष्ट्रिय सीमारेखा पार गरेपछि अर्को देशमा पुगिन्छ, अर्को देशमा पुगेपछि त्यही देशको हाव भाव मुद्रा इत्यादि चलनचल्तीमा आउनुपर्छ। किनभने अङ्ग्रेजीमा एउटा सरहरूलाई थाहा छ, अङ्ग्रेजीमा एउटा कोटेसन पनि होला, while you are in Rome do as the Romans do. Rome पुग्दाखेरि रोमनवालाले जे गर्छन् त्यस्तै तिमी गर भन्ने प्रोफेसर हुनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ एउटा राष्ट्रको राष्ट्र हुनमा के के इलिमेन्ट हुनुपर्छ, तत्त्व। ती तत्त्वमध्येमा मैले यो सरकार परेको चाडा मात्रै लेखेको छु। एउटा राष्ट्र हुनुको निमित्त त्यो राष्ट्रको तोकिएको सिमाना हुनुपर्छ। फला जङ्गे खम्बा चाहिँ अब भेडियारी गाउँबाट सिधै 15 किलोमिटर टक्सारी गाउँमा पुग्छ। त्यस्तो सिमाना निश्चित भएन भने देशै रहँदैन। त्यसकारण स्वतन्त्र देशको एउटा निश्चित सिमाना हुन्छ। त्यो निश्चित सिमानाभित्र स्थायी बासिन्दा हुन्छन्, हेर्नुहोस् अब पर्मानेन्ट चाहिँ अब पपुलेसन हुन्छ। अनि त्यो सिमानाभित्र एउटा सुगठित सरकार हुन्छ। सुगठित भनेको निर्वाचन भएको, प्रजातान्त्रिक पद्धति भएको सरकार हुन्छ। अनि त्यो सरकार, त्यो सिमानाभित्र भएको सरकार चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क गर्न सक्षम सबल हुनुपर्छ। अघि त्यो सक्षम सबल सरकार भएन भने देश जहिले पनि हीनता बोधमा चाहिँ अब बाँच्नुपर्ने हुन्छ, देशको सिमाना मिचिराखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्पर्क सञ्चार गर्ने क्षमतावान भएको हुनुपर्छ। तपाईँहरू भन्नुहोला हाम्रो प्रधानमन्त्री केपी ओली अहिले भारतमा भ्रमण गरिराख्नु भएको छ, मैत्रीपूर्ण भ्रमण। क्षमतावान उहाँ हुनुहुन्छ कि हुँदैन? हुन्न। भारतसँग अहिले वार्ता आजको घडीमा अब चाहिँ भारतको प्रधानमन्त्री मोदीसँग कुरा गर्दै हुनुहुन्छ। हिजो अचानक 1 घन्टा जति कुरा गर्नुभयो, आज पनि 1 घन्टा जति चाहिँ 1 to 1 कुरा गर्ने, त्यसपछि प्रेस सम्मेलन र अनि संयुक्त कुरा गर्ने छ। भनेपछि हाम्रो नेपाल सरकार सञ्चालन गर्नलाई सक्षम पदाधिकारीहरू छन् कि छैनन् तपाईँहरू आफैले बुझ्नुहोस्। र अर्को कुरो अब सीमाको विवाद, मैले यहाँ सीमाको समस्याको कुरा गर्दाखेरि, विवादको कुरा गर्दाखेरि सीमा विवादहरू र दावा विरोधहरू चाहिँ अब कसरी बढ्छ भने छिमेकी देशहरूको बिचमा असमझदारी बढ्यो भनेदेखि सिमानामा कचकच परिहाल्छ हेर्नुहोस् है। अनि त्यसपछि आएर सीमामा अधिकार सम्बन्धी कुरोको कचकच पर्यो भने विवाद परिहाल्छ। यो चाहिँ अब जमिनको अधिकार मेरो हो अथवा तेरो हो भन्ने बित्तिकै अनि आधिकारिक निकायद्वारा उचित तरिकाले समयमै चाहिँ अब समाधान गरिएन भने त्यो दावा विरोध जाँदै धेरै वर्षसम्म गइरहने हुन्छ र यो अप्ठ्यारोमा पर्न सक्छ। र अर्को कुरो अब तपाईँहरूलाई अब यहाँ विद्यार्थी पनि हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय सीमा सिद्धान्त विश्वभरिमा कस्ता कस्ता सीमा सिद्धान्तहरू अपनाउने गरिएको छ विश्वका विभिन्न देशहरूले। सबभन्दा पहिलो चाहिँ वाटर सेड प्रिन्सिपल, दुईटा देशको सिमाना मान्नलाई सिद्धान्त अपनाउँदाखेरि लो हामी डाँडोको चाहिँ श्रृङ्खलालाई सिमाना मानौँ न भन्ने सिद्धान्त पनि अपनाउन सकिन्छ है। त्यसपछि अर्को आएर चाहिँ प्राकृतिक वस्तुहरूलाई मानौँ न, एउटा ठाउँमा एउटा गढी छ, ऐतिहासिक गढी छ, त्यसको 50 किलोमिटर चाहिँ पूर्व अर्को गढी अथवा झरना छ भने फलानु गढीदेखि झरनासम्मको भागलाई ल्याउन भनेर यस्तो प्रिन्सिपल पनि अपनाउन सकिन्छ कि अब प्राकृतिक वस्तुलाई पनि लिन सकिन्छ। अर्को कुरो के भने यो नदीको सम्बन्धमा चाहिँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल, नदी चाहिँ यस्तो सीमा नदीहरूमा पनि खास गरेर सम्म मैदानमा बग्ने नदीहरू यस्तो नोटोरियस हुन्छ, बर्खा लागेपछि एउटा धार अर्को धारतिर बदलिहाल्छ। त्यस्तो बदलिँदाखेरि त्यस्तो नदीलाई कसरी अन्तर्राष्ट्रिय स्तरमा अङ्कन गर्ने भन्दाखेरि फिक्स्ड बाउन्ड्री प्रिन्सिपल है। अब म तल चाहिँ अब डेफिनेसन पनि आउँछ होला, तर फिक्स्ड बाउन्ड्री भनेको चाहिँ के छ भने दुई देशको बिचमा सन्धि गर्दाखेरि, सीमा सन्धि गर्दाखेरि त्यो नदी जहाँ बगेको थियो कालान्तरमा जहिले पनि त्यहीँ हुनुपर्छ, चाहे त्यो नदी पश्चिम सरोस् अथवा पूर्व सरोस्, चाहे त्यो नदीमा पानी होस् या नहोस्, त्यो सन्धि भएको बेलामा नदी बगेको ठाउँलाई अङ्कन गर्ने कुरो चाहिँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल। अब अर्को फ्लुइड बाउन्ड्री प्रिन्सिपल भनेको अब तरल सीमा सिद्धान्त भनेको नदी जता जता बग्छ त्यतिलाई सिमाना मान्दै मान्दै लाने, बिरालोले बच्चा सारे जस्तो सार्दै सार्दै सीमा पनि सर्दै सर्दै जाने, त्यस्तो पद्धतिलाई चाहिँ अब फ्लुइड बाउन्ड्री प्रिन्सिपल भनेर भनिन्छ। अनि फेरि नदीमा पनि हेर्नुहोस्, अब नदी 100 मिटर चाहिँ अब चौडा हो चाहिँ भएको नदी छ भने त्यो 100 मिटर चौडा मध्येमा चाहिँ कसैले अब नदीको चौडाको बिच भागलाई सीमा मान्ने भनिन्छन् है।
बजाएर
तर यहाँ एउटा सिद्धान्त छ हेर्नुहोस्, थालवेक प्रिन्सिपल भनेको गहिराइको सीमा सिद्धान्त भनेपछि 100 मिटर चौडा नदी छ तापनि नदीको पानी एकातिर सोरिएर जहाँ आएको छ, जहाँ पानीको मात्रा बढ्ता छ त्यो पानीको मात्रा भएकोलाई सीमा मानौँ भनेर मान्ने सिद्धान्तलाई थालवेक बाउन्ड्री प्रिन्सिपल भनिन्छ।
यता पनि छ।
जुन चाहिँ थालवेकबाट अब डुङ्गा, जहाज इत्यादि जान आउन सकिन्छ। अथवा हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ जहाँ माछाहरू बढ्ता मात्रामा चलफिल गर्छन्, माछा भनेको त जहाँ गहिरो छ त्यहीँ बढ्ता हुन्छ, त्यस्तो गहिराइको मान्ने सिद्धान्त पनि छ भने अर्को चाहिँ हेर्नुहोस्, रिभरको नदीको किनारलाई मान्ने, नदीको पश्चिम किनारलाई मानौँ है सिमाना दुई देशको भनेर मानियो भने त्यसलाई चाहिँ अब रिभर एज प्रिन्सिपल भनिन्छ। अर्को नदीको बिचलाई मानौँ, 100 मिटर चौडा भूभाग छ भने 50 मिटर है भन्ने हो भने मिड रिभर सिस्टम भयो। अब अर्को एउटा के छ भने सीमाङ्कन गर्ने बेलामा जुन जुन देशका जनताले जुन जुन जग्गा भोगचलन गरेको छ त्यो चाहिँ त्यही त्यही देशलाई पारेर सीमाङ्कन गर्ने छ भनेदेखि त्यस्तो सिद्धान्तलाई प्रिन्सिपल अफ एक्चुअल हेबिटेसन भनेर भनिन्छ है। अनि अर्को कुरा के छ भने सीमाङ्कन गर्दाखेरि अब भोग एक तरिका एउटा देशका जनताले गरेको छ, तर अर्को देशलाई त्यो जमिन नभई नहुने भयो भने त्यो लेनदेन सट्टापट्टा पनि गर्न सकिने पनि सिद्धान्त छ हेर्नु। तर आपसी सिद्धान्त, आपसी समझदारीमा जति जमिन गयो त्यतिकै जमिनको भाग लेनदेन गर्ने इत्यादि हो।
र अर्को कुरो चाहिँ कस्टमरी बाउन्ड्री लाइन भनेको चाहिँ परम्परा बाबु बाजे पराजुदेखि चल्दै आएको कस्टमरी सीमा छ भने त्यो कस्टमरी सीमालाई मान्ने, अरू दायाँ बायाँ केही नहुने, वाटरसेड प्रिन्सिपल पनि नहेर्ने, फिक्स बाउन्ड्री प्रिन्सिपल पनि नहेर्ने, कस्टमरी लाइनलाई अपनाउने। यी सिद्धान्तहरू विश्वका विभिन्न देशमा, संयुक्त राष्ट्रमा अहिले 193 देश सदस्य छ नेपाल समेत, त्यस्ता देशहरूमा यी अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अपनाइएको पाइन्छ। अब अर्को कुरा हेर्नुहोस्, सिमाना भनेको जमिनमा मात्रै हुन्छ भने त हामीलाई लाग्छ नि, जमिनमा त जङ्गे खम्बा गाडिदियो, 10 गजा राखिदियो, बाँसको भाटो लगाइदियो, काँडे तार लगायो, सिमाना भयो जमिनमा। पानीमा कसरी सिमाना? पानीमा पनि सिमाना हुन्छ, सिमाना राख्नुपर्छ, नत्र भनेदेखि त महासागरको छेउमा भएका देशहरूको बिचमा द्वन्द्व आपसी आफै द्वन्द्व हुन्छ। त्यसैले महासागरमा सिमाना कायम गर्ने चाहिँ चारवटा पद्धति छ। एउटा टेरिटोरियल सी भनेको लो वेभ टाइडबाट, भनौँ महासागरमा छाल आउँछ, छाप्लाङ चुप्लुङ, पूर्णिमामा दिनमा भने हाई टाइड आउँछ, त्यसमध्येमा लो वेभ टाइड पानीको तल्लो भागबाट सोझो 22 नटिकल माइल, नटिकल माइल भनेको आँखाले हेर्दा जे देखिन्छ त्यो माइल, घुम्रो ठुलो बाटोको माइल होइन, त्यो लो वेभ टाइड कुनै देशकोबाट 22 नटिकल माइलसम्मको सिमाना मान्ने प्रचलन पनि छ। अनि अब दुईवटा साना साना टापुमा, दुईवटा टापुको सिमानामा 22 नटिकल माइल पुगेन भने त्यो चाहिँ आधी आधी भनौँ 20 नटिकल माइल मात्रै रहेछ भने 10 एउटा टापुको 10 अर्को टापुको बिचमा तान्ने पनि चाहिँ छ यो होइन। अर्को अब कन्टिग्युअस जोन पनि छ, कुनै कुनै त अब धेरै टाढा टाढा धेरै ठुलो समुद्रहरू पनि हुन्छन्, त्यस्तोमा चाहिँ 24 नटिकल माइलको सिमाना मान्ने पनि चलन छ। र अनि अब एक्सक्लुसिभ इकोनोमिक जोन र कन्टिनेन्टल सेल्फ पनि छ। हेर्नुहोस्, अब यो मैले दुईवटा अर्को किन राखेको भनेदेखि महासागरको पानी समुद्रको पानीमा पनि स्रोत छ, महासागरको पानीभित्र पेट्रोलियम पदार्थहरू हुनसक्छ, ग्यास हुनसक्छ, अब समुद्रको भित्र मोती पाउन सकिन्छ होइन, डुबुल्की मारेर समुद्रमा मोती खोज्ने भन्ने त हाम्रो प्रचलन नै छ होइन। त्यस्तो अवस्थामा चाहिँ हेर्नुहोस्, अब 200 नटिकल माइलसम्म चाहिँ एक्सक्लुसिभ इकोनोमिक जोन, त्यहाँ आफ्नो इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ। 200 नटिकल माइलभित्र परेको समुद्रको भाग छ भने त्यहाँ त्यो देशले चाहिँ ग्यास उत्खनन गरेर पाउन सकिन्छ, पेट्रोलियम पदार्थ ल्याउन सकिन्छ, मोती खोज्न सकिन्छ। अनि आएर अन्तिममा कन्टिनेन्टल सेल्फ भनेको चाहिँ 350 नटिकल माइलसम्म छ। यो दुईटा एक्सक्लुसिभ इकोनोमिक जोन र कन्टिनेन्टल सेल्फको सिमाना मान्नलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको अनुमति लिनुपर्छ। संयुक्त राष्ट्रसङ्घमा अनक्लोज भन्ने छ, United Nations Convention on Laws of Seas भन्ने अनक्लोज संस्था छ। त्यो संस्थाबाट अनुमति लिएपछि मात्रै एक्सक्लुसिभ इकोनोमिक जोनमा पेट्रोलियम पदार्थहरू एक्सपोर्ट गर्न सकिन्छ, कन्टिनेन्टल सेल्फमा माछा मार्न सकिन्छ अथवा गर्न सकिन्छ इत्यादि छ। यो तपाईँहरूलाई काम लाग्ला भनेर। अनि मैले भने अब अघि हामी त सिमाना भन्ने बित्तिकै पृथ्वीको सतहमा मात्रै कुरा गर्छौँ, वास्तवमा कुनै देशको सिमाना आकाशमा धेरै माथिसम्म पुगेको हुन्छ, अनि त्यो देशको सिमाना जमिन सतहबाट पृथ्वीको केन्द्रबिन्दुसम्म पनि पुगेको हुन्छ। हेर्नुहोस्, अब यहाँ मैले देखाएको छु माथि अब चाहिँ सेटेलाइटहरू उडिराखेको छ है। पहिला आजभन्दा 70 वर्ष अगाडिसम्म कुनै देशको सिमाना आकाशमा इन्फिनिटी एकदम माथिसम्म पुगेको थियो, तर अब 70 वर्षपछि, 70 वर्षदेखि 50 वर्षदेखि चाहिँ के चलेको भनेदेखि विश्वले ब्रह्माण्डमा सेटेलाइट छोडिराखेको छ, भू उपग्रहहरू छोडिराखेको छ। हाम्रो नेपालमा पनि भू उपग्रहले पेटी मारिराखेको छ। जस्तो उपमा गर्ने अमेरिकाले 23वटा नोबल स्टार सेटेलाइट छोडिराखेको छ। त्यो 23वटा मध्ये 4वटा डिफङ्क भएको छ, बाँकीले पृथ्वीलाई घुमिरहेको छ। एउटा सेटेलाइट यताबाट घुम्छ, अर्को यताबाट घुम्छ, अर्को यताबाट घुम्छ, हाम्रो नेपालबाट पनि गइराखेको छ, घुमिरहेको छ विश्वमा। अनि अब कुनै देशको सिमाना ब्रह्माण्ड माथि साथै आकाश शून्यसम्म भयो भने त माथि सेटेलाइट त गुज्रन पाएन। अमेरिकाले छोडेको सेटेलाइट नेपालबाट आउन, नेपालमा आउन नपाउने भयो। अनि कर्मन भन्ने एउटा विद्वानले, साइन्टिस्टले अनि अध्ययन गरेर पत्ता लगाएर कर्मन लाइनले चाहिँ सतहबाट 100 किलोमिटर माथिसम्मको भागलाई त्यो देशको सिमाना मानेको छ। अनि त्यो 100 किलोमिटरभन्दा माथिको भाग चाहिँ विश्वका सबैले विचरण, सेटेलाइट विचरण गर्न पाउँछ। त्यो सेटेलाइटको फाइदा हाम्रो त्यो देशले पनि लिन पाउँछ नि। जस्तो हामी कहाँ इन्टरनेट, इमेल इत्यादिको सुविधा, आइटीको सुविधा भएको छ, त्यो ब्रह्माण्डमा घुमिराखेको सेटेलाइटको कारणले गर्दाखेरि नै भइराखेको छ नि। हाम्रो नेपालमा पनि वेदर फोरकास्ट भइराखेको छ। हिजो अस्ति 3-4 दिन जाडो हुन्छ है भनेर पेपरमा आएको थियो है। त्यो कताबाट? त्यो ब्रह्माण्डमा भइराखेको सेटेलाइट, जियो स्टेसनरी सेटेलाइट भनेको वेदरको फोरकास्ट गर्ने, त्यसको सहायताबाट मैले यहाँ भन्न खोजेको चाहिँ अहिलेको फिलहालमा चाहिँ अब 100 किलोमिटर मात्रै तोकिएको छ। त्यस कारणले हामीहरू ज्ञानको अपडेट दिनुपर्छ। मैले 100 वर्ष अगाडिको लिटरेचर मात्रै, किताब मात्रै पढेको भए मैले यो भन्न सक्दिनँ थिएँ कि सिमाना भनेको त इन्फिनिटी, कहाँ चाहिँ अरूले रोक्न पाउँछ भन्ने थियो नि, होइन? अध्ययन गर्दै खोज्दै जाँदाखेरि कर्मन लाइन, कर्मन भन्ने विद्वानले त गरेको रहेछ, युनाइटेड नेसन्सले पनि यो मानेको छ। त्यस कारणले अर्को अब सीमारेखा भनेको पृथ्वीको सतहबाट जमिनको भित्र केन्द्रबिन्दुसम्म पुगेको छ। हेर्नुहोस् अब अघि, अब केन्द्रबिन्दुसँग नपुगेको भए हाम्रो झापाको काँकडभित्ता, अघि काँकडभित्ताबाट बङ्गलादेश जाने ठाउँमा चिकन नेक भनेर 13 किलोमिटर नटिकल माइलको मात्रै दूरी छ। जबकि नेपालले बन्दरगाहको सुविधा कलकत्ता र हल्दिया, अहिले विशाखापत्तनम, प्रधानमन्त्री ओली पहिलोपटक गएर विशाखापत्तमको पनि कुरा भएको छ अघि। अब यो धेरै टाढो छ, भाडा ढुवानी धेरै पर्छ, तर हामीले काँकडभित्ताबाट चाहिँ भनौँ अब बङ्गलादेशको बङ्गलाबन्धमा 13 किलोमिटर नटिकल माइल छ, त्यहाँबाट लान पायो भनेदेखि त हाम्रो भाडा भरोड त एकदम सस्तो। चिनिया कमिज 250 रुपियाँ पर्छ भने अब बङ्गलादेशबाट आयो भने 220 रुपियाँ पाइन्थ्यो होला। तर अब भारतको अनुमति नभइकन त्यो चिकन नेकबाट चाहिँ जान पाइँदैन। हेर्नुहोस् अब मतलब मैले भनेको के भने अहिले त अन्डरग्राउन्ड टनेल, अन्डरग्राउन्ड ट्रेन खनेर हामीले काँकडभित्ताबाट बङ्गलादेश पुर्याए त हुन्थ्यो नि, तर मिल्दैन। किनभने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार पृथ्वीको केन्द्रबिन्दुसम्म पनि त्यो देशको सिमाना रहेको हुन्छ। भारतले अनुमति दियो भने चाहिँ पाइन्छ। हाम्रो प्रधानमन्त्री ओली अहिले जानु भएर यो चिकन नेक 13 किलोमिटर डिस्टेन्सको छ, हामी इलेक्ट्रिक ट्रेन, बुलेट ट्रेन त्यहाँ चलाउँछौँ भनेर माग्नुपर्ने हो। अब हामी जस्तो होचो कदको मान्छेले भनेको सुन्नुहुन्छ कि सुन्नुहुन्न है।
बोर्डर सिलको कुरा गर्नुपर्ने हो।
त्यस कारणले गर्दाखेरि यति भइदियो भने हाम्रो आर्थिक समृद्धि, नेपालीको आर्थिक समृद्धि हुन्थ्यो। मैले 250 रुपियाँ तिरेर किनेको कमिज 220मा आउँथ्यो हो कि। यी कुरा त्यसैले सिमाना अब आर्थिक समृद्धिसँग पनि जोडिएको रहेछ। त्यसै कारणले गर्दाखेरि यो र यो आकाश र पातालमा पनि पुग्छ भन्ने कुरो चाहिँ अनि अक्षांश, देशान्तर र उचाइमा भर पर्छ। हेर्नुहोस् अब जस्तो हेर्नुहोस् अब अन्तर्राष्ट्रिय हवाईजहाज जस्तो भनौँ अब कतार एयर काठमाडौँको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ ल्यान्ड गर्नु पर्यो भने ऊ आएर हाम्रो बारा नजिकको भनौँ अब 27 किलोमिटर 27 डिग्री 14 किलोमिटर उत्तर अक्षांशभित्र पसेपछि त्यो कतार एयरवेजले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अब सिभिल एभिएसनको आदेश उपदेश उसले मान्नुपर्छ हगि। त्यसैले आकाशमा पनि सिमाना हुन्छ भनेको त्यही हो। हेर्नुहोस्, आकाशमा सिमाना नआउने भएदेखि त अन्तर्राष्ट्रिय विमानस्थल आफू खुसी आएर कुनै पनि देशको अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न सक्थ्यो नि, होइन? तर आकाशमा हाम्रो बारा जिल्लाको 27 डिग्री 14 मिनट उत्तर अक्षांशबाट सोझो माथि आकाशमा गएको भाग, त्यो आकाशमा परेको रेखा छ, त्यो रेखाबाट हवाईजहाज नेपालभित्र पस्नुभन्दा अगाडि नै अनुमति माग्नुपर्छ। हाम्रो सिभिल एभिएसनले दिन्छ, तिमी यति डिग्रीको चाहिँ कोण पारेर तिमी अगाडि बढ भनेर चाहिँ आदेश उपदेश दिएपछि अनि बल्ल चाहिँ भित्र पस्न पाउँछ।
यति गरेर आफू आदेश उपदेश दिँदा नदिँदै पनि एक महिना पहिले बङ्गलादेशको के अरे युएस बङ्गला चाहिँ अब हवाईजहाज दुर्घटना पर्यो, त्यसको छानबिन हुँदैछ होइन, अथवा पाइलटको गल्ती हो कि के सिभिल एभिएसनको गल्ती भन्ने कुरो। त्यसैले मैले अलि लामो बोलेँ होला। र अब फेरि ट्रबल भयो है, हेर्नुहोस् यहाँ टेक्निकल भनेको यस्तो हुन्छ। ल मलाई टेक्निकल एड चाहियो, अङ्कन गर्न सकेन भने विवाद भइहाल्छ। अनि त्यो अक्षांश देशान्तरको कोअर्डिनेट नभए पनि विवाद परिहाल्छ। र ऐतिहासिक कागजात दस्तावेजहरू अधुरो अपुरो भयो भने पनि चाहिँ विवाद परिहाल्छ। अनि छिमेकी देश एउटा देशले चाहिँ म त ठुलो दाइ हुँ, मेरो क्षेत्रफल पनि बेसी छ, तिम्रो भन्दा जनसङ्ख्या पनि बेसी छ भनेर अहमपना देखायो भने सीमा मिच्ने काम भइहाल्छ। हेर्नुहोस् अब। अनि एउटा देशमा जनसङ्ख्याको चाप बढ्यो भने त्यो जनसङ्ख्याको पपुलेसन प्रेसरले अर्को अलिक पपुलेसन कम भएकोतिर मिसानमा आइहाल्छ। हेर्नुहोस् अब। त्यसपछि अर्को के छ भने सीमा स्पष्ट नहुँदाखेरि चाहिँ क्रस होल्डिङ अकुपेसन, सीमा पार जोत कम्बल दखलले पनि सिमानामा समस्या ल्याइहाल्छ। त्यस्तो सीमा समस्याका कारणहरू यिनीहरू हुन्। र अब तपाईँहरूलाई मोटामोटी जङ्गे खम्बा सुन्नुभएको देख्नुभएको होला। यो जङ्गे माथिको जङ्गे खम्बा त्यो मेन बाउन्ड्री पिलर अङ्ग्रेजकै पालोमा बनाएको जङ्गबहादुर राणाले नयाँ मुलुक फिर्ता पाएपछि एकरूपताको खम्बा बनाएको हुन्। यद्यपि जङ्गबहादुरभन्दा पहिले पनि यस्ता खम्बा बनाउने चलन थियो, तर जङ्गबहादुरले एकरूपतासँग बनाउने भएको हुनाले जङ्गे खम्बा भयो। अनि त्यो जङ्गे खम्बा अङ्ग्रेजको पालोमा 8-10 माइल टाढो, त्यस बेलामा माइल छ त्यति टाढोमा गाडिएको थियो। त्यो दुईटा खम्बाको बिचमा सीमाहरू फेरि बाहिर पसेको भित्र पसेको चोचाचासी परेको हुनाले सीमा विवाद हुन थाल्यो। अनि बिचमा मध्यस्थ खम्बा सब्सिडियरी पिलर अलिक सानो खालको गाड्ने चलन छ, अहिले पनि भटाभट गाडिराखेको छ। अनि त्यो सब्सिडियरी पिलरहरूको बिचबिचमा पनि फेरि साना खम्बाहरू माइनर पिलरहरू गाड्ने चलन भइरहेको छ। अनि साङ्केतिक खम्बा रेफरेन्स खम्बा भनेको मेन खम्बाको दायाँ बायाँ रेफरेन्स पिलर गाड्ने चलन छ, मेन खम्बा हरायो भने पनि पत्ता लगाउन सकोस् भनेर। अनि त्रिदेशीय बिन्दु भनेको चाहिँ तिनवटा देश भएको ठाउँमा गाडिने खम्बालाई ट्राइजङ्सन पिलर अथवा त्रिदेशीय बिन्दु भन्छ। जस्तो हाम्रो पश्चिममा दार्चुलामा भारत, चीन र नेपालको त्रिदेशीय बिन्दु खडा हुनुपर्छ। त्यस्तै पूर्वमा ताप्लेजुङ एरियामा भारत, नेपाल र चीनको त्रिदेशीय बिन्दु अर्को खडा हुनुपर्छ। अहिलेसम्म खडा भएको छैन। तपाईँहरूलाई जानकारीको लागि यो भनिएको हो। अब सीमा विवाद भनेको भारत र नेपालको बिच मात्रै हो कि भारत र चीन बिच मात्रै विवाद भएको कि कहाँ हो भन्दाखेरि विश्वका विभिन्न देशमा विवाद। युरोपमा मात्रै 25, एकदम चाहिँ अब प्रगतिशील देश 25, युरोपमा 25, अफ्रिकामा 27वटा, एसियामा 28-29 छ, अमेरिका एन्टार्क्टिकामा गरेर 115, मेरो लगत अनुसार चाहिँ ठुल्ठाला गरेर 115 देशमा चाहिँ विवादहरू छन्। त्यस्ता विवादहरूमध्येमा हेर्नुहोस् त, अफगानिस्तान र पाकिस्तानमा पनि विवाद छ। किन विवाद भयो त्यहाँ भनेपछि अमुदरिया नदीको पानीको बाँडफाँड मिल्न सकेन, विवाद भइगयो। हाम्रो महाकाली नदी पश्चिम सिमाना छ, महाकाली नदीमा पानीको बाँडफाँड मिलेन भने भारत र नेपालको बिच विवाद भइहाल्छ। हेर्नुहोस् अब यस्ता छन्। अघि मैले यहाँ भारत र बङ्गलादेशको पनि विवाद, भारत र भुटानको पनि विवाद, भारत र चिनको पनि विवाद, भारत र पाकिस्तानको पनि विवाद, भारत र नेपालको पनि विवाद। तपाईँले भन्नुहोला यो मोरले चाहिँ भारतै भारत ल्यायो भनेर भन्नुहोला अघि यो छ। अब अनि भारत र भनौँ चिनको बिचमा पनि विवाद छ, यहाँ भनिहालेँ। नेपाल र चिनको बिचमा पनि सानोतिनो विवाद इत्यादि छ। मैले यो देखाउन खोजेको हाम्रो नेपाल र भारत, नेपाल र चिनको मात्रै विवाद होइन, विश्वमा धेरै विवादित क्षेत्रहरू छन्। अब म नेपालको अन्तर्राष्ट्रिय सीमा यति तपाईँहरूलाई भूमिका बाँधेपछि अब म नेपालको अन्तर्राष्ट्रिय सिमानाको एउटा पृष्ठभूमि हाम्रो सरले पहिले भनिसक्नुभयो, हाम्रो नेपालको विशाल नेपालको सिमाना एकदम गुवाहाटी ब्रह्मपुत्रदेखि लिएर पश्चिम काश्मीरसम्म पनि पुगेको थियो भन्नुभयो, एकदम राम्रो। दक्षिणतर्फ अब गङ्गाको सङ्गमसम्म पनि हाम्रो पुगेको थियो कि। अब जस्तो भनौँ हाम्रो गण्डक नदी गएर गङ्गामा मिसिएको गङ्गाको सङ्गमसम्म पनि अलाहाबादसम्म पनि पुगेको थियो। उत्तरतर्फ हाम्रो नेपालको सिमाना सिकात्सेसम्म पुगेको थियो, झन्डै झन्डै लासासम्म, झन्डै झन्डै लासासम्म पुगेको थियो, सिगासेवान पुगेको थियो, अनि अब चाहिँ मानसरोवर पनि पुगेको थियो है। तर सङ्कुचन हुँदै हुँदै आउँदाखेरि त्यसपछि आएर अहिले चाहिँ वर्तमान सिमाना पुगेको छ। र अब मैले यहाँ चाहिँ सिमानाको कुरा गर्दाखेरि भारत र चीन अनि नेपाल र भारत, नेपाल र चीन सबै घनिष्ठ सम्बन्धसँग हाम्रो रहेको छ हगि। र इतिहास हेर्दाखेरि भनौँ अब सन् 1809 मा सरले जुन भन्नुभयो त्योभन्दा प्रागको कुरा गर्नुभयो। मैले चाहिँ सन् 1809 मा हाम्रो नेपालको सिमाना पूर्वमा टिस्टा अनि पश्चिममा चाहिँ अब किल्ला काँगडासम्म पुगेको थियो। 1806 मा सतलज मात्रै थियो, 1809 मा चाहिँ किल्ला काँगडा पुग्यो। अनि 1809 मा 3 वर्षसम्म बस्न परेर फेरि अब चाहिँ सतलजमा फर्केको छ। र अनि 4 मार्च 1816 को सुगौली सन्धिले हाम्रो वर्तमान नेपाल, यो नेपालको सिमाना सेतोको रूपमा आयो। हेर्नुहोस्, हामीले यो सेट गरेको पहेँलो पहेँलो जति जम्मै गुमायौँ हामीले हगि। अब तै यति भाग त रहेको छ। र अर्को तपाईँहरूलाई देखाउँ, सुगौली सन्धि भएको बेलामा 4 मार्च 1816 मा हामीले यो भाग गुमायौँ। र सुगौली सन्धि हुँदाखेरि हाम्रो नेपालको समतल भूभाग एक कन्चा पनि थिएन, हाम्रो तराई एउटा पनि थिएन। तर सुगौली सन्धि भएको 7 महिनापछि अनि हामीले पूर्वी तराईको भाग फिर्ता पायौँ, यहाँ पूर्वी तराईको भाग। अनि सुगौली सन्धि भएको 44 वर्षपछि अनि हामीले यो पूर्वी तराई यो है, यो सेट धर्सो धर्सो लागेको यो चाहिँ सुगौली सन्धि भएपछि 11 भइसकेको 7 महिनापछि चाहिँ यो फिर्ता पाइयो। र सुगौली सन्धि भएको 44 वर्षपछि चाहिँ नयाँ मुलुक थोप्लो थोप्लो थोप्लोवाला पाइयो। र अब वर्तमान नेपालको सिमाना चाहिँ 15 नोभेम्बर 1860 को सम्झौताले गरेको छ। र मैले यहाँ यो ल्याउन खोजेको चाहिँ यो वर्तमान नेपालको सिमाना भए तापनि वर्तमान नेपालको सिमानामा धेरै ठाउँमा विवाद परेको छ, त्यो म पछि ल्याउँछु। मैले अघि भने नेपाल र भारतको कुरा गर्दा हामीले नेपाल र चिनको कुरा पनि गर्नुपर्छ भनेर नेपालको चिनको पनि छोएको। र नेपाल र चिनको सीमा चाहिँ अब सम्झौता 1960 मा भएको थियो, 2016 भयो यो कि 1960 अङ्ग्रेजीमा। अनि नेपाल चिनको सीमा सन्धि ट्रिटी नै भयो, ट्रिटी चाहिँ 1961 मा भयो। अनि त्यसपछि डिमार्केसन भनेको खम्बा गाड्ने काम 61 62 मा भयो। त्यसरी खम्बा गाड्दाखेरि पनि अब केही ठाउँमा वाद विवाद परेको थियो। हेर्नुहोस्, अब यो 19 सालमा सीमाङ्कन गरिएको नदीको किनारमा पनि खम्बा गाडेको छ, हेर्नुहोस्। अब त्यस कारणले अब फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसार यो नदी जतासुकै मरोस् न, यो खम्बाले त ठिक गरी देखाइहाल्छ नि भन्ने दृष्टिकोणले नेपाल र चिनको सीमा यस्तो गरेको थियो। सर्वेहरू र नक्साहरू पनि यसरी बनेको देखिएको छ, हेर्नुहोस्। र यसरी नेपाल र चिनको बिचमा सन् 1961-65 मा सीमाङ्कन गर्दा 32 ठाउँमा चिनसँग नेपालको तेरो मेरो परेको थियो, घम्सा घम्सी पनि परेको थियो, दावा विरोध परेको थियो। हेर्नुहोस् अब हगि, जस्तो भन्नु अब टिङ्कर, मुस्ताङ, नारा भन्ज्याङ, गौरीशङ्कर हिमाल चिनले दावा गरेको थियो, सगरमाथा चिनले दावा गरेको थियो हगि, सगरमाथा पनि चोमोलङमा हाम्रो हो भनेर उनीहरूले भनेको थियो हगि। तर के भनेदेखि 1.75 वर्षको अवधिमा शान्तिपूर्ण तरिकाले सबै समाधान भयो। सगरमाथाको विवाद चाहिँ तल्लो तहबाट समाधान हुन सकेन, प्रधानमन्त्रीको स्तरमा समाधान भयो। चिनको प्रधानमन्त्री चाउ एनलाई नेपालको भ्रमण गरेका थिए अनि उनले सबै बिजनेस समाप्त गरेर 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझ पत्रकार सम्मेलन गरेर अनि सगरमाथा नेपालकै हो भनेर घोषणा गरे। घोषणा गर्दाखेरि रमेशनाथ पाण्डे मन्त्री पनि हुनुभयो, उहाँ पत्रकार हुनुहुँदो त्यो बेलामा, जुरुक्क उठेर चाउ एनलाई सोध्यो, honourable prime minister, right honourable prime minister भनेर, तपाईँले हिजोसम्म चोमोलङमा तपाईँको हो भनेर भनिराख्नुभयो, आज किन नेपालको हो भनेर भन्नुभयो भनेर ठाडै प्रश्न गरे। गरेपछि चाउ एनलाईले जवाब दिए, पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 5 महिना अगाडि हाम्रो चिनमा आउनुभएको थियो। तपाईँको प्रधानमन्त्रीले हामीलाई सगरमाथा नेपालको हो भनेर कागजहरू दिएका थिए, सही हाते नक्सा पनि दिएको थियो।
हामीले पनि चोमोलुङमा चिनको भनेर तपाईँको प्रधानमन्त्रीलाई कागज थुप्रै थमाएका थियौँ। तपाईँको प्रधानमन्त्रीले दिएको कागज हाम्रो चिनमा राजनीतिक स्तरबाट, कूटनीतिक स्तरबाट, प्रशासनिक स्तरबाट, प्राविधिक स्तरबाट खुब जाँच्यो चिनले। जाँच्दा विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकारले निर्णय गरेको हुनाले अहिले मैले सगरमाथा चोमोलुङमा तपाईँकै हो भनेको हुँ भनेर मैले यो जोड्न खोजेको के भने महत्त्वपूर्ण चाहिँ सीमाको निर्णय त सरकार प्रमुखबाट हुँदो रहेछ नि त। यस्तै कुरो नेपाल र भारतको बिचमा पनि भइदियो भने कति चाँडो राम्रोसँग समाधान हुन्छ। कालापानी सुस्ताको कुरो सरकार प्रमुखको तहमा गइदियो भने समाधान हुँदै रहेछ भनेर यो उपमा मैले दिन खोजेको हुँ अघि। अनि अर्को अब भारतसँगको कुरा आयो। नेपाल र भारतसँगको विवाद अहिलेको होइन। भारत 1947मा स्वतन्त्र भयो। त्यो स्वतन्त्र हुनुभन्दा अगाडिदेखि विवाद। सन् 1814देखि 16सम्म एङ्ग्लो गोर्खा वार भयो। नेपाली र चाहिँ अङ्ग्रेजको युद्ध पनि सीमाकै कारणले गर्दाखेरि भयो। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हाम्रो अहिलेको बुटोल अथवा पाल्पाभन्दा दक्षिणतर्फ पहिलेको हाम्रो जिल्ला खजनी शिवराज पाली माझखण्ड भन्ने जिल्ला थियो। पहिले 32वटा जिल्ला मात्रै थियो नेपालको। त्यो जिल्लामा अङ्ग्रेजले दावा गर्यो। दावा गरेर धावा बोल्यो। धावा बोलेपछि नेपाल सरकारले के भने यो त पाल्पाको राजाको हो, पाल्पाको राजाको भएको हुनाले गर्दाखेरि पाल्पाको राजा विशाल नेपालमा समाहित भएको हुनाले नेपालको हो भनेर भन्यो। अङ्ग्रेजले भने नवाजहरूको यो हो, त्यस कारणले गर्दाखेरि नवाबको भएर चाहिँ ब्रिटिस इन्डियामा नवाब आइसके, नवाब आएपछि त हाम्रो हो भनेर भनेर दुवै देशको बिचमा यसरी विवाद भएपछि अनि विवाद सुल्झेर अङ्ग्रेजले चिठी नै लेख्यो, धावा बोलेको चिठी लेख्यो। 1 नोभेम्बर 1814मा भनौँ चिठी लेखेर अनि युद्ध भयो। हेर्नुहोस्, युद्ध भएर आखिर सुगौली सन्धि भएर हाम्रो एक तिहाई भूभाग गयो। र मैले यहाँ भन्न खोजेको अङ्ग्रेजकै पालोदेखिको विवाद थियो। अहिले यो मैले श्री अन्तु डाँडा, इलामको श्री अन्तु डाँडा पनि अङ्ग्रेजले दावा गरेको थियो। यसको बारेमा पनि धेरै छ, समय धेरै। यसरी भारत 1947मा स्वतन्त्र भयो अङ्ग्रेजबाट। अब त सीमा मिचिन कम हुन्छ कि, अङ्ग्रेज मोराहरू त गए नि, अब हिन्दू हिन्दू भाइ भाइ भारत र नेपाल छौँ भनेर भन्दा तैपनि समाधान भएन। हेर्नुहोस्, मिच्ने काम बढ्दा हुँदै आयो यसरी। र हुँदा हुँदा अहिलेसम्म मेरो अध्ययनअनुसार हाम्रो नेपालमा अहिले 77 जिल्ला पुगेको छ। अघि संविधान नयाँ लागेपछि 75बाट 77 जिल्ला पुग्यो। 77 जिल्ला मध्येमा चाहिँ अब हाम्रो नेपालको 77 जिल्ला मध्येमा चाहिँ 27 जिल्ला भारतको सिमानामा गाँसिएको छ, जोडिएको छ। 27 जिल्ला मध्येमा 23 जिल्लामा विवाद तेरो मेरो अतिक्रमण परेको छ। यस्तो 71 ठाउँमा छ। 60,602 हेक्टर चाहिँ सीमा विवाद परेको छ। र मैले 71 ठाउँको थानगन्ती लगाएको छु, तर फिरस्ता पनि छ। तपाईँहरूले अध्ययन गर्ने मान्छे हो भने यो मेरो पावर पोइन्टको कपी तपाईँहरूले लिनुहोस्, अध्ययन गर्नुहोस्। अघि 71 ठाउँमा विवाद परेको छ। यो कहाँ कहाँ हो भनेर मैले मोटामोटी यहाँ देखाएको छु। हेर्नुहोस्, कालापानी लिम्पियाधुरामा 37,000 हेक्टर एकै चोक्टा, सुस्ता 14,860 हेक्टर परेको छ अघि। र त्यसरी विभिन्न ठाउँमा यसरी विवाद परिरहेको छ। र अनि मैले यहाँ भन्न खोजेको चाहिँ यहाँ अब यत्रो 37-38 हजार भनेको कालापानी क्षेत्र भनेको हाम्रो भक्तपुर र ललितपुर जिल्लाको आदि, भक्तपुर सँगै ललितपुर जिल्लाको आदि जति चाहिँ त्यो कालापानी एरियामै विवाद परेको छ, भारतले अतिक्रमण गरेको छ। सबभन्दा सानो भनेको चाहिँ हाम्रो इलाम जिल्लाको पशुपति नगर गाउँपालिका वडा नम्बर 8 को फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन हाम्रो भारतले मिचेको छ। मैले यहाँ तपाईँहरूलाई भन्न
यो चार जिल्ला छ नि, यहाँ के बुझ्न सजिलो त्यो त चारवटा जिल्ला जुन विवाद छैन ती चाहिँ कुन रहेछन्?
त्यो चाहिँ जनकपुर, त्यसपछि आएर अनि चाहिँ अब के अरे कञ्चनपुरभन्दा उत्तरको डडेलधुरा, तिनवटा जिल्ला लहरै छन्।
बैतडी दार्चुला
जनकपुर एउटा अनि उता 3 जिल्ला।
डडेलधुरा इत्यादि छन् 3 जिल्ला। र अनि त्यसपछि तराईतिरको चाहिँ धनुषा जिल्लामा विवाद छैन। मैले त्यो अघि अङ्कन पनि गरेको छु त्यो सबैमा अघि। त्यसैले आधा रोपनी मैले भने चाहिँ के हाम्रो नेपालभन्दा भारतको क्षेत्रफल 22 दोबर बेसी छ। हाम्रो 1,70,181 वर्ग किलोमिटर छ, भारतको 22 दोबर ठुलो। जनसङ्ख्या हाम्रो 3 करोड लगभग छ, भारतको 1 अरब 17 करोड जति पुगिसक्यो होला।
यसको 1 अर्ब 16 करोड
भनेपछि अब क्षेत्रफलमा हामीभन्दा 22 दोबर बेसी, जनसङ्ख्यामा हाम्रोभन्दा लगभग 38 दोबर धेरै भएको देशलाई के हाम्रो नेपालको मान्छेको नेपालको आधा रोपनी जमिन भारतलाई नपुगेको होला?
17 करोड।
कदापि होइन। किन होला? किन आधा रोपनी जमिन पनि हाम्रो मिचिएको छ? के कारणले होला? तपाईँहरू पछि मलाई सोध्नु होला अथवा तपाईँहरू चाहिँ बताउनु होला, नभए मलाई सोध्नु होला। यसरी मिचिएका ठाउँहरू मैले यसरी ल्याएको छु। हेर्नुहोस्, खम्बाहरू ढलेको, खम्बाहरू चाहिँ नासिएका कारणले गर्दाखेरि पनि हाम्रो भूभाग मिचिएको छ। 10 गजा पनि मिचिएको छ। 10 गजा भनेको चाहिँ अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड भनेको निर्जन, मान्छे बस्नै हुँदैन त्यहाँ, डेफिनेसन अनुसार त्यहाँ आवाज कमत गर्नु हुँदैन। तर हेर्नुहोस्, 10 गजामा चाहिँ अहिले घर बनाएर बसेका छन्। हेर्नुहोस् त्यहाँ 10 गजामा हेर्नुहोस्, अब त्यो खम्बाबाट भारततर्फ 10 गज चौडा, नेपालतर्फ 10 गज चौडाको भूभाग मानव रहित भनेको नो म्यान ल्यान्ड भनेको मानव रहित हुनुपर्ने, मान्छेको घरै छ, त्यो घर उडाइदियो भनेदेखि त्यो मान्छे घरबार विहीन हुन्छ, कहाँ गएर सुत्ने? यस्तो छ हाम्रो नेपाल र भारतको। 10 गजा भनेको त्यस्तो सफा हुनुपर्ने, हेर्नुहोस् अब त्यस्तो सफा मानव रहित हुनुपर्नेमा यसरी चाहिँ मिचिएको छ। र यो चाहिँ नो म्यान्स ल्यान्ड भने बित्तिकै त्यहाँ मैले चाहिँ स्टप, नो म्यान्स ल्यान्डमा पस्नुभन्दा अगाडिबाट हेरेर थामिएर अनुमति लिएर अथवा अनुमतिमा कुनै केही छैन भने अनि त्यसपछि बल्ल जान सक्ने अवस्था हो। त्यसकारण 10 गजा दुवैतर्फबाट मिचिएको छ। मेरो गणना अनुसार भारततर्फ 78 थानमा, 78 ठाउँमा भारतले 10 गजा मिचेको छ। नेपाली पनि कम छैनन्, नेपाली 17 ठाउँमा मिचेका छ। लुरे लुरे हुँदै मिच्ने क्या, भारतले गम गम मिच्ने 78 ठाउँमा, नेपाली लुरे लुरे भएर 17 ठाउँमा मिचेका छ। नेपाली पनि अलिक बलियो भएको भए 50 ठाउँ पुर्याउँथ्यो कि मिच्न, तर हुती पुगेको छैन नेपालीको।
मुक्ति।
अब कालापानी समस्या के हो भनेर सम्बन्धमा तपाईँलाई भन्नु, अब 4 मार्च 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदी भनेको छ, तर यहाँ माके साङ्लो आएको छ। त्यो महाकाली नदीको उद्गम कुन हो? त्यो उद्गम चाहिँ लिम्पियाधुरा हो कि लिपुलेख हो कि कृत्रिम पोखरीबाट के अरे अब कालीको मन्दिरबाट बनेको हो?
ओके।
हो भनेर अब म भन्छु। हेर्नुहोस्, लिम्पियाधुरा भनेको उहाँ छ, लिपुलेख यहाँ छ, अनि मन्दिर भनेको कालीको मन्दिर यहाँ छ, कालीको मन्दिर यहाँ छ, यहाँबाट एउटा कुरो निक्लेको छ। अब सुगौली सन्धिले देखाएको काली नदी कुन हो? यो हो कि यो हो कि यो हो? दुईटा देशको बिचमा एक काम्य हुन नसकेको हुनाले गर्दाखेरि झगडा परिरहेछ। नेपालका अलि प्रबुद्ध व्यक्ति, अलि प्रगतिशील मान्छे हुँ भन्ने मान्छेले चाहिँ लिम्पियाधुराबाट आएको नदी पो काली हो भन्छ। हेर्नुहोस्, अनि भारततर्फ पनि नढल्केको, नेपालतर्फ पनि नढल्केको, चिनतर्फ पनि नढल्केको चाहिँ के भन्छ भने लिपुलेखबाट निक्लेको नदी यो निलो त्यो पो काली हो भन्छ। अनि भारतको अहमतातिर ढल्केको मान्छेले चाहिँ काली नदी भनेको त कालीको मन्दिरबाट निक्लेको पो हुनुपर्छ। कहाँ छ यहाँ कालीको मन्दिर? यहाँ छ। कहाँ छ त्यहाँ कालीको मन्दिर? कालीको मन्दिर त यहाँ छ, यहाँबाट निक्लेको यो नदी पो हो। भारतको भनाइअनुसार भने यो खर्लप्प जाँदा 37,000 हेक्टर भूभाग नेपालले गुमाउँछ। हेर्नुहोस्, अब यसलाई चाहिँ सिमाना मान्ने हो भने लगभग गरेर 62 6,000 चान्चुन चाहिँ हेक्टर आउँछ यहाँ फेरि। त्यस कारणले गर्दाखेरि अब माके साङ्लो नै यो परेको छ। अब तपाईँहरू भन्नु होला कुन हो त काली सक्कली काली नदी? अब सुगौली सन्धिले अङ्कित गरेको सुगौली सन्धिमा चाहिँ काली नदी भनेको लिम्पियाधुराबाट निक्लन्छ भनेर लेखिदिएको भए कामै खत्तम। या त काली भनेको लिपुलेखबाट निक्लेको नदी हो भनिदिएर डिफाइन गरिदिएको भए हुन्थ्यो।
सन्धि पनि यस्तो चाहिँ अधुरो सन्धि भयो अनि विवाद। अर्को कुरो अब किन यो विवाद भयो भनेर भन्दाखेरि कालापानीमा चाहिँ कालापानी क्षेत्रमा सन् 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भयो। भारतको हार भएपछि चिनिया जब ठ्याक्क अडेपछि भारतीय सेनाले यसो दायाँ बायाँ हेऱ्यो, यसो हेरेर अब चिनिया रोकियो, चिनियालाई अगाडि बढाउन नदिन र स्ट्राटेजिक एरियाको ठाउँ चाहियो भनेर भन्दाखेरि उनीहरूले कालापानीको भाग देखियो। कालापानीको छेउबाट लिपुलेक भन्ने भन्ज्याङ छ, यस्तो अर्को यस्तो पहाडको बिचबाट यसरी घाँटी परेर यसरी घाँटी परेर आएको छ। यो घाँटी परेको ठाउँमा बसेपछि त त्यो चिनिया उताबाट ताक्लाकोटबाट आयो भने हामी यहीँबाट बन्दुकले गोली ठोकेर हटाउँछौँ, हामी हटाउन सक्छौँ। हामीमा गोली सक्यो भने अनि अर्को यस्तो थुम्को छ, पहाडको यस्तो थुम्को छ, त्यो अर्को थुम्कोबाट ढुङ्गा मुढा गरेर पनि त्यो चिनिया मोराहरूलाई हामी हटाउँछौँ भनेर ढ्याप्प कालापानीमा बस्यो। बसेको बसेकै बसेको बसेकै अहिलेसम्म बसिराखेको छ। त्यस कारणले गर्दाखेरि अब यो विवाद अहिलेसम्म चलेको छ। हाम्रो प्रधानमन्त्री जानुभएको छ भारतमा। अब कालापानी सुस्ता जस्तोको कुराहरू म गर्छु पनि, एकचोटि यहाँ कसैलाई सञ्चारकर्मीलाई भनेका थिएँ, हाम्रो वर्तमान परराष्ट्र मन्त्रीले चाहिँ कालापानी र सुस्ताको सीमा समस्या समाधान नगरे त अरू त उपाय नै छैन, पहिलो नै कुरा गर्ने यो कुरा गर्ने हो भनेर मिडियामा आएको छ, पेपरमा आएको छ, त्यो कटिङ पनि राखेको छु मैले, कुनै बेलामा काम लाग्छ भनेर साइड गर्नलाई। अब हेर्नु छ आज उहाँहरूले कुरा गर्नुहुन्छ कि गर्नुहुन्न यो सिमानाको कुरा? लिखेर राखेर पाएर भोज खाएर फर्कनुहुन्छ कि सिमानाको कुरा पनि गर्नुहुन्छ कि डुबान पीडाको कुरा गर्नुहुन्छ कि नेपाली जनताहरू डुबान परिरहेका छन्।
नगर्ने कुरा आइरहेको।
अब त्यसैले हेर्नुहोस्, अब कालापानीको क्याम्प भनेको यस्तो छ, हेर्नुहोस्, अब 7-8वटा बङ्कर बनाएर यो क्याम्पको मुनतिरबाट बङ्कर बनाएर भित्रभित्र बङ्कर बनाएर एउटा बिल्डिङबाट अर्को बिल्डिङमा टनलबाट पस्न सकिन्छ। जाडोको बेलामा आर्म्स एम्युनिसन फ्रिज हुन्छ भनेर सेन्ट्रल हिटिङ सिस्टम राखेका छन्। त्यहाँ सञ्चारको माध्यम पनि सशक्त छ, त्यस्तो क्याम्प छ, हेलिकप्टर पनि त्यहाँ ल्यान्ड हुन सक्छ। अनि कालीको मन्दिर भनेको हेर्नुहोस् है, कालीको मन्दिर त्यहाँ बनाएको छ, त्यहाँबाट खोलो निकालेको छ। खोलोमा पानी नपुगेको हुनाले दुईवटा पोखरी बनाएको छ, दुईवटा पोखरी बनाएर पानी थुनेर अनि सटक्क खोलो बनाएको छ, अनि अलिक ठुलो खोलो बनाएको छ।
अहिले यो नेपालमा पर्छ कि?
यो चाहिँ अब उनीहरूको भनाइ चाहिँ अब सिमाना भनेको चाहिँ कालीको मन्दिरबाट निक्लिएको यो भयो, यहाँ भयो, यहाँबाट एउटा खोलो निक्लेको छ, यो जम्मै भारत
चाहिँ सीमाकै हो। ए।
कालीको। अब लिम्पियाधुराबाट भनेको त परबाट निक्लेको छ यो। त्यस कारणले उनले कालीको मन्दिरबाट निक्लिएको नदी पो काली हुन्छ, तिमी नेपालीहरू कस्तो बुद्धू, त्यो दुईटा नदीमा को शिरमा कालीको मन्दिर छ प्रश्न गरिरहेछ। नेपालले पनि प्रतिवाद गरिरहेको छ। तपाईँलाई देखाउँछु, हेर्नुहोस्, यी नक्साहरूले, यो 1855 को नक्साले लिम्पियाधुराबाट निक्लेको नदी यहाँलाई काली भनेर लेखाएको छ। यसको नोट नम्बर 3 यहाँनिर छ। नोट नम्बर 3 मा यहाँ के लेखेको छ भने यो नक्साको नोट नम्बर 3 मा जङ्गबहादुर राणाले बनाएको हाते कागज, नेपाली कागजमा बनाएको हाते नक्साको विवरण पनि यो नक्सामा समावेश गरिएको छ। जब जङ्गबहादुरको विवरण समावेश गरेको भएपछि त काली नदी त लिम्पियाधुराबाट निक्लेको हुनुपर्छ नि, तर भारतले मानेको छैन। 1827 को नक्सा पनि छ, त्यहाँ रातो मैले लेखेको छु, रिभर काली लेखेको छ। यो नक्सा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट ल्याएको, पहिलोको नक्सा चाहिँ ब्रिटिस म्युजियम लाइब्रेरीबाट ल्याएको। यस्ता थुप्रै नक्सा छन्। हामी अब काली नदी लिम्पियाधुराबाट निक्लेको भन्ने ठुलो धेरै नक्सा छ। यो माथिको नक्सा चाहिँ चिनबाट ल्याएको, हेर्नुहोस् अब यो 1903 को नक्सा, थुप्रो नक्सा छ। त्यस कारणले गर्दाखेरि कालापानी हाम्रै हो भन्ने यी नक्साको प्रमाणले देखाउँछ। अब सुस्ताको कुरा, सुस्ताको समस्या के हो भनेर भन्दाखेरि नारायणी नदीले नेपाल र भारतको 24 किलोमिटर सीमारेखाको काम गरेको छ र 1816 मा सुगौली सन्धि भएको बेलामा नारायणी नदी लगभग गरेर उत्तर दक्षिण बगेको थियो। हेर्नुहोस्, अब सुगौली सन्धि भएको बेलामा नदी चाहिँ लगभग यसरी बगेको थियो। ठुल्ठुलो बाढी आउँदाखेरि नदीले धार परिवर्तन गर्यो, यता आयो, फेरि धार परिवर्तन गर्यो, अझ ठुलो चाहिँ अब आयो, यहाँ आयो, यसरी आयो, यसरी आएर अहिले विवाद छ। हेर्नुहोस्, अब भारत भन्छ सिमाना यहाँ जानुपर्छ डटेड लाइन, नेपाल भन्छ यहाँ यो हो भनेर विवाद 14,000 हेक्टरको विवाद परेको छ। एउटा दुईवटा मेरो क्यामेराले पनि फोटो खिचिदिनुहोस् है, एउटा मेरो मोबाइल देखेँ दुई चारवटा खिचिदिनुहोस् है। त्यसैले यो अब सुस्ताको विवाद भनेको के रहेछ भनेर तपाईँलाई कसैले सोध्यो भने नारायणी नदीले नेपाल र भारतको 24 किलोमिटर सीमारेखाको काम गरेको छ। अब सुगौली सन्धि हुँदाखेरि नारायणी नदी लगभग उत्तरबाट दक्षिण बगेको थियो, तर अहिले ठुलो बाढी आउँदाखेरि नारायणी नदीको भङ्गालो नेपालतर्फ पसेर नेपालको भूभाग काट्यो, अनि त्यो काटिएको भाग भारतले अतिक्रमण गर्दै ल्यायो। सीमा समस्या सुस्ताको यही हो भन्ने कुरा छ। अब म अन्तिममा आउँछु। यत्रो सिमानाको विवाद भएपछि यो कसरी सुल्टाउन सकिन्छ होला, नेपालले अपनाउनु पर्ने कुटनीति के हो भनेदेखि हामीले कुटनीति अपनाउनु पर्ने सबै कुरामा भारत र नेपाल समान हक अधिकार भएका देश हुन् अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भन्ने कुरो हामीले वकालत गर्न सक्नु पर्यो भारतमा। किनभने संयुक्त राष्ट्रमा भोटिङ भयो भने 22 दोबर क्षेत्रफल ठुलो भएको देश भारतले पनि एकै भोट, हाम्रो नेपालले पनि एकै भोट दिन पाउँछ। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा त एक एक भोटवाला रहेछौँ नि, भारतले 10 भोट त हाल्न पाउँदैन रहेछ नि। समान हक अधिकार भएका देश हौँ, हामी मिलौँ, मित्र हौँ भन्ने कुरा भयो भने मिलिहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो हामीले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कूटनीतिक चाहिँ माध्यम परिचालन गर्न नसकेको हुनाले गर्दाखेरि पनि सिमानामा विवाद परिरहेको छ। हेर्नुहोस्, हाम्रो नेता एउटा एउटा भन्छन्, एकचोटि भारत गयो भने एउटा कुरा गर्छन्, उनै अर्कोचोटि गयो भने त्यही कुरा फेरि अर्को दोहोऱ्याएर आउँछन्, होइन? यस्तो अवस्था भएको हुनाले गर्दाखेरि अब हामीले चाहिँ एउटा अध्ययन राम्रोसँग गर्नु पर्यो। कमसेकम ट्र्याक टु डिप्लोमेटहरूलाई लिनु पर्यो। अहिलेका ट्र्याक वान डिप्लोमेट भनेको अहिलेका हालका सचिवहरू हुनुहुन्छ, परराष्ट्र सचिवहरू, उहाँलाई फुर्सद छैन ट्र्याक वान डिप्लोमेटलाई। मन्त्रीको भ्रमणको कार्यक्रम मिलाउँदैखेरि र भाषण गर्दै उति छ। त्यस कारणले ट्र्याक टु डिप्लोमेट भनेको पहिले कूटनीतिक सेवामा रहिसकेका अहिलेका मान्छेहरूलाई एउटा गठन गरिदिएर अध्ययन गरायो भनेदेखि त राम्रो हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि अब नेपालले अवलम्बन गर्नु, सीमा सम्बन्धी अवलम्बन गर्नुपर्ने नीति के हो त भन्यो भने अब मैले यहाँ एक्जाम्पल दिएको छु। कालापानीको जस्तो जटिल भूभाग चाहिँ भारतले यो कालापानीको त हाम्रो आफ्नै भूभाग हो भारतले भन्यो भने नेपालले के रणनीति लिने? अब भारतले चाहिँ ए यो कालापानीको भूभाग त तिमीहरूको राजा महेन्द्रले हामीलाई दिएको हो नि भनेर भन्यो भने नेपालले के रणनीति लिने हगि? अनि भारतले भन्छ कालापानी तिमीहरूको भनेर चिन्ने भन्दै भनेको छैन, अनि कहाँबाट कालापानी तिम्रो भन्यो भने नेपालले के रणनीति लिने? यो रणनीतिको कुरा हो, तपाईँहरू पनि विचार राख्नुहोस्। अनि अब कालापानीको क्षेत्रमा चाहिँ दुवै देशको होइन एउटा बफर जोन बनाउन त। अहिले कालापानीमा भारतको फौज छ, नेपाली फौज पनि राख न, मिसाएर राखौँ नि त भन्यो भने भारतले प्रपोज गर्यो भने के भन्ने? हामीले हुन्छ भन्ने कि नेपाल सरकारले हे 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 गरेर कपाल गन्याएर अलिकति पछि हट्ने के हो? हाम्रो रणनीति के हो? हो कि? त्यति गर्दा पनि मानेन भने भारतले लौ तिम्रै ठहर्यो, 100 वर्षको लिजमा देऊ हामीलाई भन्यो भने नेपालले के भन्ने? हुन्छ भन्ने कि हुँदैन भन्ने? खै हाम्रो अध्ययन के छ? दिन हुन्छ लिजमा भारतलाई के हुँदैन? लिजमा दिएर आनन्दसँग बस्नु न, किन भारतसँग झगडा गर्ने? हामीलाई पनि हाम्रो स्वामित्व आइहाल्छ भन्ने कुरा हो कि। त्यस कारणले भारतले अन्तिममा चाहिँ कालापानीको बारेमा नि केही गर्दा पनि मिलेन भने भारतले भन्यो नेपाललाई, हेर नेपाल, तिमीले कालापानीको कुरा विश्व रङ्गमञ्चमा उठायो भने देखा जाएगा, भोलि म रोकिदिन्छु, नाकाबन्दी गर्छु भन्यो भने के गर्ने हामीले? मैले के गर्ने, तपाईँले के गर्ने, हाम्रो सरकारले के गर्ने, के छ हाम्रो रणनीति हो कि? त्यस कारणले अब समाधानको वैकल्पिक उपाय चाहिँ म के भन्छु भने हाम्रो छिमेकी देशसँग पौठा जोडी खोज खेलेर होइन हगि, लाउ भनेर चाहिँ घमासान होइन, सबुत, प्रमाण, लजिक, तर्क, विद्वत्ताले समाधान गर्नुपर्छ। कालापानीको महोदय, कालापानीको नक्सा हामीसँग 1827को नक्साले पनि हाम्रै भन्छ, 1855को नक्साले पनि हाम्रै भन्छ, 1903को नक्साले पनि हाम्रै भन्छ। ख्वामित महोदय, तपाईँ लाइब्रेरी अफ कङ्ग्रेसमा गएर हेर्नुहोस्, चाहिँ नक्सा, त्यो नक्सा मानौ न भनेर वकालत गर्न हामीले सक्नु पर्यो, मैले सक्नु पर्यो, तपाईँले सक्नु पर्यो, हो कि समाधानको उपाय। यति भयो भने अनि हाम्रो चाहिँ अब छिमेकी पनि मान्न सक्दछ है। अनि अब भनौँ न, अब यदि समाधान भएन भने, अब दुईटा देशको बिचमा समाधान भएन भने एउटा अल्टरनेटिभ उपाय पनि छ। उसो भए मध्यस्थता एउटा देशलाई राखौँ नि त, युके गभर्मेन्टलाई राखौँ कि अमेरिका गभर्मेन्ट, जापान गभर्मेन्टलाई राखौँ, मध्यस्थता राखौँ। त्यो मध्यस्थताले जे भन्छ कालापानीको बारेमा त्यो हामी मान्छौँ भनेर दुईवटा देशले मान्नु पर्यो। त्यो उपाय, समाधानको उपाय। अर्को उपाय के छ भनेदेखि अब मध्यस्थता पनि मानेन भारतले भनेन भनेदेखि चाहिँ अब मर्का पर्ने देश संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल जान सक्छ। मर्का त नेपाललाई परेको छ, किनभने हाम्रो भूभाग मिचिएको छ, भारत त रजाइ गरेर बसेको छ। र अब संयुक्त राष्ट्रसङ्घमा हामी जान सक्छौँ, तर हाम्रो सरकारको खुट्टा दह्रो छ कि छैन संयुक्त राष्ट्रसङ्घमा जानलाई? अघि भारतको विरुद्धमा अपिल उजुर निवेदन गर्न संयुक्त राष्ट्रसङ्घमा जान्छ कि जाँदैन? अन्तिम उपाय अर्को छ भने अन्तर्राष्ट्रिय अदालतमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान सक्छ अघि। तर मैले चाहिँ के भन्न चाहन्छु भने हामी यो अन्तर्राष्ट्रिय अदालत, संयुक्त राष्ट्रसङ्घ कहीँ जान हुँदैन। दुईटा देश सौहार्दपूर्ण तरिकाले एउटै टेबलमा बसेर सबुत प्रमाणका आधारमा हाम्रो यो हो भनेर हामीले भारतसँग वकालत गर्नु पर्यो, विवाद भनौँ अब छलफल गर्नु पर्यो। 5 महिना, 6 महिना, 10 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष लाग्ला समाधान हुन्छ। यहाँ त कुरो नै सुरु नगरेपछि पचासौँ वर्ष बितिराखेको छ। सुरुवात भयो भने त 10 वर्षमा त समाधान होला नि। सुरुवात कसले गर्नुपर्ने? जसलाई मर्का परेको त्यसले सुरु गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरू छन्। र अन्तिममा उपसंहार म के भन्छु भनेदेखि सीमाको मामिला सरकार गर्न तपाईँ हामीले त भन्ने मात्रै होइन हो, बक्ने मात्रै हो। सरकार प्रमुखले कानले सुन्नुपर्छ, आँखाले हेर्नुपर्छ। पुरानो कहावत छ, हाम्रो डाक्टर इन्दुल केसीलाई थाहा होला, सरकारको आँखा पनि हुँदैन रे कान पनि हुँदैन रे भन्थ्यो बडा हाकिम। एउटा बडा हाकिमकै अगाडि एउटाले ज्यान मारेछ, डियाएर मारिएको खुकुरी ल्याएर मारिहालेछ कि बडा हाकिम साहब त्यहाँ त मान्छे मार्यो भनेर भनेपछि मलाई थाहा छैन। ए हजुर किन यसो भन्नुभएको भनेर भनेपछि बडा हाकिमले के भनेपछि सरकार भनेको आँखा पनि हुँदैन, सरकारको कान पनि हुँदैन, जबसम्म उजुरी आउँदैन तबसम्म हुँदैन। उजुरी आएपछि त्यो उजुरी आँखाले हेर्छ अनि त्यसपछि कानले सुन्छ भने जब उजुरी दिएपछि अनि बल्ल ल पकडा भनेर भनेछ अरे क्या। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि सरकार, हाम्रो सरकार सिमानाको बारेमा थाहा छैन, तर हामीले बक्नुपर्छ, हामीले उनको कानभित्र पार्नुपर्छ, उनको आँखामा देखाउनुपर्छ। प्रधानमन्त्रीज्यू 1827 को नक्सा यहाँ छ भनेर आँखामा लगेर भिडाउनुपर्छ। भिडायो भने अनि बल्ल उसले ल 1827 को नक्सा रहेछ, म भारतको प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर भन्न पाउँछ नि है। हामी तपाईँले नै उजागर गर्नुपर्छ यो कुरो सीमाको मामिला, किनभने 1 वर्ग किलोमिटर भूभाग नेपालको मिचियो भने त्यो वर्ग किलोमिटर भित्र बस्ने 60 जना नेपाली भारतीय बासिन्दामा परिणत हुन्छन्। नेपालको 1,47,181 वर्ग किलोमिटर भूभाग मध्येमा 40,000 वर्ग किलोमिटर भूभाग मिचियो भने हाम्रो 60 लाख जनता भारतीय बासिन्दामा पुग्छ। कालान्तरमा 50, 60, 70 वर्षपछि नेपालको 1,47,181 वर्ग किलोमिटर मध्येमा 60,000 मात्रै वर्ग किलोमिटर रह्यो भने अनि विश्वको नक्सामा नेपाल एउटा पोइन्ट पनि रहँदैन, पहिचानै रहँदैन नेपालको। त्यस कारणले सीमा भनेको यस्तो संवेदनशील कुरो हो। हामीले नागरिक समाजबाट भन्यो बाटो देखाउनुपर्छ, नयाँ पिँढी भाइ बहिनीहरू हुनुहुन्छ, अध्ययन गर्नुपर्छ, उजागर गर्नुपर्छ, भएको कुरो बोल्नुपर्छ हो कि। त्यसैले यसरी बोल्यौँ भने हाम्रो सिमाना रहन्छ, हामी नेपाली भएर पहिचान राख्न सक्छौँ, नत्र भने हामी सक्दैनौँ। र यो सिमानालाई चाहिँ नेपाल र भारतको सिमानामा अहिले धेरै विशृङ्खलता चाहिँ भएको छ, आतङ्ककारीहरू पनि छिरिराखेका छन्, अब विस्फोटक पदार्थ लिएर मान्छे पनि छिरिरहेका छन्, साप सपेरा जो पनि खुला सिमानाबाट भएको हुनाले तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, तस्करीलाई पनि अपराधीलाई पनि समात्नुपर्छ, चेलीबेटी बेचबिखन गर्नेवालालाई पनि रोक्नुपर्छ, लागु पदार्थ ओसार पसार गर्नेलाई पनि ठाउँको ठाउँ रोकेर सीमाको व्यवस्था पनि गर्नुपर्छ, 10 गजा क्षेत्र एकदम सफा राख्नुपर्छ र अनि सीमामा खुला सीमालाई नियमन गरे तापनि अब जेन्युन प्यासेन्जरलाई चाहिँ आउन जान तुरुन्त दिनुपर्छ। साहु महाजनको कपडा, लत्ता कपडा इत्यादि पनि चाँडो चाँडो दिन सक्नुपर्छ। र मैले धेरै बोलेँ, लगभग 50 मिनट जति भयो, मलाई जाने पनि बेला भयो। तपाईँहरूलाई अलिकति रिफ्रेस गर्न मैले व्यङ्ग्यचित्र विभिन्न पत्रिकाको साभार गरेर ल्याएको छु, मेरो आफ्नो होइन, यो साभार गरेको छु। त्यसमा क्याप्सन मात्रै, तल माथिको क्याप्सन तलको क्याप्सन मात्रै मेरो हो। हेर्नुहोस् त, छिमेकी त असल हो, तर मनसाय चाहिँ खराब हो कि मनसाय? असल छिमेकीको खराब मनसाय। किनभने अर्काको भूमिमा गजधम्म बस्न पाए भइगयो, चाहे विश्वले नकचरो भनोस् न। कालापानीको स्टोलमा बस्नुभएको छ हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्री हेर्नुहोस् त। त्यस कारणले अब के हो त, छिमेकी त राम्रो एकदम असल छिमेकी छ, तर मनसाय चाहिँ भित्री मनसाय चाहिँ अलिक कर्तुत कर्तुत मनसाय हो कि? किनभने हेर्नुहोस् त, जोसुकैले नकचरो भनोस् न, कालापानीमा त ओगटेर बसेको छ। हाम्रो प्रधानमन्त्री त हटा हटा, कमसेकम मलाई पनि आधी चाक राख्न देऊ भन्दाखेरि धकेलेर हेर्नुहोस् त। अर्को छ हेर्नुहोस्, अब अँगालो त न्यानो छ है, तर त्यो अँगालोभित्रको मुटु चाहिँ चिसो चिसो हो कि अँगालोभित्रको मुटु? किनभने कालापानीको सीमा समस्या चुच्चोरोमा पुग्छ, फेरि फेदैमा उब्लन्छ। कालापानीको समस्या मन्त्री परराष्ट्र मन्त्री भएर प्रधानमन्त्रीका पुग्छ अघि, पुगेपछि यो पछि अध्ययन गरेर फेरि पेस गर्नु भनेर प्रधानमन्त्रीको हुकुम हुन्छ, तल आउँछ फेरि। हेर्नुहोस्, सगरमाथाको चुच्चोमा पुगिसकेको सिमानाको कालापानीको कुरा फेरि तल। त्यस कारणले अँगालो त न्यानै हो, त्यसमा शङ्का छैन, तर मुटु चाहिँ चिसो हो कि होइन तपाईँहरू बताउनुहोस्। अब हेर्नुहोस्, हाम्रो नेता नेपाली नेता, हाम्रो नेता चाहिँ सनका नेता छन्, हाम्रो नेताका सल्लाहकार टाल्टुले। प्रत्येक नेता भएपछि सल्लाहकार राखिहाल्नु पर्ने, एउटा मन्त्री हुने बित्तिकै चार सल्लाहकार राखिहाल्नुपर्छ। हेर्नुहोस् अब है, हाम्रा सल्लाहकार चाहिँ कस्तो छ भने हेर्नुहोस् त, सल्लाहकारले प्रधानमन्त्रीलाई भन्दैछ, प्रमाण पुगे कालापानीबाट हट्नै पर्छ भन्नुहोस् न, जनता कराइराखेको छ, कालापानी नेपालको हो भनेर हाम्रो हुनुपर्छ भनेर जनता कराइराखेको छ। अब सल्लाहकार प्रमाण पुगे कालापानीबाट हट्नै पर्छ नि भनेर जनतालाई भन्नुहोस्। भारतसँग हामी कुरा गर्दाखेरि हामी नै प्रमाण नपुगाउला न, हामी नै धोती फुस्काउला न सकियो भने जनतालाई चाहिँ थाम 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 गर्नु भयो। हाम्रा नेता जनतालाई भेडा सम्झन्छन्, आश्वासन दिइठो बोल्छन्, बाचा पुरा गर्दैन। गणेशमान सिंहले भनेका थिए नेपाली जनता भेडा हो, हो कि वास्तवमा हाम्रा नेताले जनतालाई भेडा सम्झन्छन्। हामीलाई हाम्रो नेताले हामीलाई मलाई भेडा सम्झने हाम्रो नेता, राजनीतिक नेता हो कि? यस्तो अवस्था परेको छ। हेर्नुहोस् अर्को हेर्नुहोस्, हाम्रो नेता हेर्नुहोस्, अब ओहो तँभन्दा म ठुलो हुँ भन्छ एउटा, उसले काउन्टरमा म पो ठुलो भन्छु। हेर्नुहोस्, चढ्दो अहमता बढ्दो अतिक्रमण। नेताको अहमता बढिराखेको छ, अतिक्रमण चाहिँ बढिरहेको छ। किनभने हेर्नुहोस् त, नेताको अहमता बढ्दैछ, भारतीय मुसाले नेपालको सीमारेखा कोतर्दैछ। नेताको अहमता बढेको छ, भारतीय मुसाले हेर्नुहोस् त नेपालको सीमाना। यो क्याप्सन चाहिँ मैले राखेको है, यो चाहिँ नेपाल समाचार पत्र रहेछ, पहिलेको कान्तिपुर शान्तिपुरको इत्यादिको हो। तपाईँहरूलाई अलिकति मनोरञ्जन होस् भनेर मैले सक्न लागेँ। लौ लौ हेर्नुहोस्, खुट्टा भारतमा जिउ नेपालमा। हेर्नुहोस् यहाँ भन्दैछ सुस्ताका जनता हाम्रो सुस्ता मिचियो, भारतले मिच्यो भनेर भन्छ है। अनि भारतीय अधिकारी के भन्छ भने सुस्ता अतिक्रमण रे, धरो धर्म मैले सुस्तामा टेकेकै छैन, अनि किन बेच्नु मैले सुस्तामा? हेर्नुहोस् त, खुट्टा भारतमा जिउ चाहिँ सुस्तामा। उसले पनि बडा धार्मिक कुरा गरेर धरो धर्म मैले सुस्तामा टेकेकै छैन, किन कसरी बेच्छु मैले? यस्तो छ कुरोकानी। अब हेर्नुहोस्, अब बाँध बन्यो भारतको, जमिन डुब्यो नेपालको। हेर्नुहोस् त जङ्गे खम्बा, मैले यो क्याप्सन राखेको छु। अब यो जङ्गे खम्बाबाट भारततर्फ 10 गजा, नेपालतर्फ 10 गजाको भूभाग आउँछ है। मैले क्याप्सन राखेको छु, 10 गजा क्षेत्र त डुबी नै सक्यो। हेर्नुहोस्, खबरदार यो सीमा खम्बा चाहिँ नढलोस्। सीमा खम्बा रह्यो भने मैले बचाउन नसके पनि मेरा छोरा र मेरा नातिले बचाउँछ सिमाना, तर यो खम्बा जङ्गे खम्बा चाहिँ ढल्नु हुँदैन। हेर्नुहोस्, तर यही जङ्गे खम्बालाई तल जग कोट्याएर ढाल्न लागेको छ। अघि मैले ढलेको खम्बा पनि देखाइसकेको छु।
हेर्नुहोस्, अब फेरि सुस्ताको कुरा आयो। मित्रता त घनिष्ठ छ, तर उन्मत्तता चाहिँ पराकाष्ठमा पुग्यो। हेर्नुहोस्, अब यहाँ सुस्तावासीले चाहिँ अब सुस्ता हाम्रो हो भन्दाखेरि हेर्नुहोस् त, साँडेले सुस्तावासीलाई दबाइराखेको छ। मैले क्याप्सन राखेको छु, उन्मत्त साँडेले छिमेकीलाई धम्क्याउँछ, सुस्तावासीलाई ओह्रालो लागेको मृगलाई झैँ छ। असनमा एउटा साँडे पस्यो भने फाफा र फुफू गर्छ, चाहे त्यो महिला होस् चाहे बालबच्चा होस्, हानिहाल्ने। हेर्नुहोस्, हाम्रो मित्रता त घनिष्ठता छ, तर अब उन्मत्तता चाहिँ पराकाष्ठ पुगेछ। ल, अब यो एउटा मैले लेखेको किताबहरू यहाँ तपाईँहरूले भन्नुभयो होला यो मोरोले किताबको प्रचार गरेर ल्यायो, किताब किनिदियोस् भन्ने कुरा गरेको होला। मैले लेखेको किताबको सानो प्रचार ल्याएको थिएँ, त्यो बिर्सेछु। यो यति किताब लेखेँ मैले, यो मेरो किताबको प्रचार गरेको किमार त होइन। मैले किन यहाँ देखाउँदैछु भने हेर्नुहोस्, माथि पुरानो कोट लगाउँ नयाँ पुस्तक किनौँ, महान दार्शनिक थोरो। मैले यहाँ प्रश्न गर्न खोजेको, हामी मध्येमा कतिजनाले पुरानो कोट लगाएका छौँ, हामी मध्ये कतिजनाले नयाँ पुस्तक पढेका छौँ, यसको लागि मैले यहाँ ल्याएको है। त्यसैले तपाईँहरूले पनि तपाईँको त्यो सेतो रातो बहिनीको ज्याकेट, पुरानो ज्याकेट लाउनुहोस्, नयाँ किताब किन्नुहोस् है। जस्तो मैले अघि म
अहिले चाहिँ यस्तो आयो, कोट पनि नयाँ लाउने, किताब पनि नयाँ पढ्ने, दुइटै गर्न मिल्ने भइसक्यो।
अहिले हाम्रो सावकाशले पुग्छ पैसा पुग्छ हाम्रो।
पुग्यो भने अहिले होइन, नेपालमा यसो भयो कि दिगो विकासमा लगानी नभए मात्रै यो यसो खर्च गर्ने पैसा चाहिँ उत्पाद छ।